साथीहरू, हिजोको मन्डे नाइट रमा सीएम पंक र रोमन रेन्सको सेगमेन्टमा चाहिँ 42 मिलियन चाहिँ भ्यू चाहिँ आएको छ। त्यो पनि 15 घन्टामा चाहिँ आएको छ 42 मिलियन। अब कुरा गरौँ सीएम पंकको बारेमा। सीएम पंकले चाहिँ भनिसकेको छ कि हिजोको मन्डे नाइट रमा चाहिँ रोमन रेन्सको चाहिँ करियरको चाहिँ बेस्ट प्रोमो चाहिँ कट गरौँ, किनभने हिजो मन्डे नाइट रमा चाहिँ रोमन रेन्सको सेगमेन्ट चाहिँ भएको थियो the best in the world CM पंकसँग। मलाई चाहिँ लागेको थियो कि ड्रु म्याकेन्टायरलाई चाहिँ रोमन रेन्सले छान्छ जस्तो लागेको थियो, तर मलाई चाहिँ छान्यो, तर ठिकै गर्यो मलाई छानेर पनि। अब चाहिँ म रोमन रेन्सको चाहिँ बेस्ट निकाल्नेवाला छु रेसलमेनिया 42मा चाहिँ भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ। अब कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ भनिसकेको छ कि एजे स्टाइल चाहिँ नभएको भए चाहिँ म यतिको सुपरस्टार चाहिँ हुँदिन थिएँ आज चाहिँ भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। अब कुरा गरौँ साउदी अरेबियाको बारेमा। साउदी अरेबियामा चाहिँ अब 2026मा चाहिँ डब्लुडब्लुले चाहिँ अझै दुईवटा चाहिँ पिपिभी चाहिँ गर्नेवाला छ, यानि पिआरई चाहिँ गर्नेवाला छ। यो रोयल रम्बल पनि काउन्ट नगरिकन चाहिँ अझै दुईवटा पिआरई चाहिँ हुनेवाला छ। यो चाहिँ केवल एक्स्ट्रा पिआरई चाहिँ राखेको थियो। एउटा चाहिँ King and Queen of the Ring चाहिँ हुनेवाला छ, अर्को चाहिँ सायद क्राउन जुल चाहिँ हुनेवाला छ होला, सायद क्राउन जुल त्यस्तै केही एउटा पिआरई चाहिँ राख्नेवाला छ। अब कुरा गरौँ ओबा फेमीको बारेमा। ओबा फेमीले चाहिँ भनेको छ कि म चाहिँ अझै पनि धेरै कुरा चाहिँ सिकेर चाहिँ धेरै अगाडि चाहिँ जान चाहन्छु भनेर चाहिँ ओबा फेमीले चाहिँ भनेको छ। अब कुरा गरौँ बिग सोको बारेमा। बिग सोले चाहिँ भनिसकेको छ कि अहिले चाहिँ म 393 पाउन्डमा चाहिँ छु, अब म चाहिँ छिटै 360 ग्राममा चाहिँ म झर्न चाहन्छु भनेर चाहिँ बिग सोले भनेको छ। अनि बिग सोले यो पनि भनेको छ कि धेरै धेरै धन्यवाद सबैजनालाई जसले चाहिँ मलाई सपोर्ट गर्यो, मलाई यति वर्षसम्म सपोर्ट गर्यो भनेर चाहिँ बिग सोले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ भनिसकेको छ कि म चाहिँ जे उसोसँग undisputed WWE tag team championship जित्दाखेरि चाहिँ मैले चाहिँ झन्डै समोअन फ्यामिलीको चाहिँ झन्डै मैले ट्याटु बनाएको थिएँ भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ एन एन्डरसनको बारेमा। एन एन्डरसनले चाहिँ भनेको छ कि म चाहिँ पावर हाउस हब, पहिलाको सुपरस्टार पावर हाउस हब, अहिलेको चाहिँ रोज किसको लागि चाहिँ म एकदमै धेरै खुसी छु भनेर चाहिँ एन एन्डरसनले चाहिँ भनेको छ। अब कुरा गरौँ लोगेन पलको बारेमा। लोगेन पलले चाहिँ भनिसकेको छ कि ब्रन ब्रेकरलाई चाहिँ रोयल रम्बलमा चाहिँ एट्याक गर्ने मान्छे म होइन, त्यो मान्छे चाहिँ ग्रिन सर्ट गाई चाहिँ हो भनेर चाहिँ लोगेन पलले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ टप 5 बेस्ट वुमेन अफ 2025 को बारेमा। रेसल प्युरिस्टले चाहिँ भनिसकेको छ कि टप 5 2025 को चाहिँ वुमेन्स रेसलर चाहिँ नम्बर 5मा रहेको छ सारी, नम्बर 4मा रहेको छ टोनी स्टर्म, नम्बर 3मा रहेको छ साया कमितानी, नम्बर 2मा रहेको छ मर्सिडेस मोने यानि सासा ब्याङ्क, नम्बर 1मा रहेको छ इयो स्काई। साथीहरू, सीएम पंकले चाहिँ भनिसकेको छ कि म चाहिँ 10 वर्षसम्म चाहिँ डब्लुडब्लुलाई छोडेर चाहिँ मैले एइडब्लुमा चाहिँ जोइन गरेँ, त्यसको लागि चाहिँ मलाई चाहिँ कुनै दुःख पनि लागेको छैन, कुनै पश्चाताप पनि लागेको छैन, मैले जे गरेँ एकदम ठिक गरेँ, तर रोमन रेन्सलाई चाहिँ यतिको सुपरस्टार बन्न चाहिँ 10 वर्ष लाग्यो भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ। अब कुरा गरौँ स्टेफनी मिकम्यानको बारेमा। स्टेफनी मिकम्यानले चाहिँ भनिसकेको छ कि म चाहिँ एकदम अनर फिल गरिरहेको छु, किनभने एजे स्टाइल चाहिँ मेरो पोडकास्टमा चाहिँ आएर चाहिँ आफ्नो फ्युचर चाहिँ के हुनेवाला छ भनेर चाहिँ भन्नेवाला छ भनेर चाहिँ स्टेफनी मिकम्यानले चाहिँ भनेको छ। अब कुरा गरौँ रिकिसीको बारेमा। रिकिसीले चाहिँ भनिसकेको छ कि रेसलमेनिया 42मा चाहिँ ड्रु म्याकेन्टायर भर्सेस जेकब फाटुको बिचमा चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको लागि चाहिँ 1 on 1 match चाहिँ हुनेवाला छ रेसलमेनिया 42मा। अनि त्यो म्याचमा चाहिँ जेकब फाटुले चाहिँ जितेर चाहिँ न्यू अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियन चाहिँ बन्नेवाला छ भनेर चाहिँ रिकिसीले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्याकी लिन्चको बारेमा। ब्याकी लिन्चले चाहिँ भनिसकेको छ कि यो हप्ता चाहिँ रोयल रम्बलमा चाहिँ के भयो तिमीहरू सबैले देख्यौ। अब चाहिँ म केही समयको लागि चाहिँ सोसल मिडियाबाट चाहिँ म ब्रेक लिन चाहन्छु, यो समयमा चाहिँ मेरो प्राइभेसीको चाहिँ तिमीहरूले चाहिँ एकदम इज्जत गर भनेर चाहिँ ब्याकी लिन्चले चाहिँ भनेको छ। अब कुरा गरौँ सीएम पंकको बारेमा। सीएम पंकले चाहिँ भनिसकेको छ कि एजे स्टाइलले चाहिँ अब फ्युचरमा चाहिँ के गर्छ भनेर चाहिँ एजे स्टाइललाई चाहिँ मैले सोधिसकेको छु। अनि एजे स्टाइलले चाहिँ मलाई भनिसकेको छ, तर म चाहिँ तिमीहरूलाई चाहिँ भन्नेवाला छैन, किनभने एजे स्टाइलले चाहिँ मलाई चाहिँ बिहाइन्ड the स्क्रिनमा चाहिँ भनेको हो, त्यही भएर चाहिँ म तिमीहरूलाई भन्न सक्दिनँ, म तिमीहरूलाई भन्दिनँ। तिमीहरू यति मात्रै बुझ कि फ्युचरमा चाहिँ एटलान्टामा चाहिँ रेसलमेनिया भयो भने चाहिँ एजे स्टाइल चाहिँ रेसल गर्न चाहिँ फेरि एकचोटि चाहिँ फर्किन सक्छ भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ। अब कुरा गरौँ रिकोसेको बारेमा। रिकोसेले चाहिँ भनिसकेको छ कि डब्लुडब्लुले म भित्रबाट चाहिँ मेरो रेस्लिङको मायालाई चाहिँ निकालिदिएको छ। म चाहिँ याद छ कि मलाई चाहिँ प्रत्येक हप्ता चाहिँ म चाहिँ जान्थेँ, अनि डब्लुडब्लुले चाहिँ प्रत्येक हप्ता चाहिँ म चाहिँ जाँदाखेरि चाहिँ सधैँ मलाई चाहिँ हराउने गर्थ्यो, अनि मबाट चाहिँ नयाँ सुपरस्टार चाहिँ बनाउने गर्थ्यो भनेर चाहिँ रिकोसेले चाहिँ भनेको छ। अनि साथसाथ रिकोसेले यो पनि भनेको छ कि डब्लुडब्लुले चाहिँ म बाहेक चाहिँ सिन्सुके नाकामुरा, फिन ब्यालर, अपोलो क्रुज, मुस्ताफा अली अनि टोमासो च्याम्पाको लाइफ पनि एकदम बर्बाद चाहिँ गरिदियो, तिनीहरूको करियर पनि बिगारिदियो डब्लुडब्लुईले भनेर चाहिँ रिकोसेले चाहिँ भनेको छ।